दर्शक पनि हेर्नुहोस् त यी महान चेली 16 वर्षीय पुष्पा बहिनीलाई, जसले उमेर सानो भए पनि व्यवहारिकता निकै ठुलो प्रदान गरेकी छिन्। जब आफ्नो दिदीको श्रीमानले कलिलो उमेरमै ज्यान गुमाए, त्यस पश्चात दिदीको सहारा खोसियो। सानो छोरा जसले राम्रोसँग बुबाको माया के हो भन्ने कुराको चेत नपाउँदै टुहुरो हुन पुग्यो। जब छोरालाई पढाउने हुर्काउने समयमा श्रीमानले यो संसार छोडेर गए, त्यसपछि दिदीले त्यही छोराको भविष्यको लागि छिमेकी राष्ट्र भारतमा गएर सकेको ज्याला मजदुरी काम गर्दैछिन्। अनि यो सानो छोरा जसलाई यही 16 वर्षीय पुष्पा बहिनीले बाबा आमाको जस्तै माया दिँदै स्याहार गर्दै आइरहेकी छिन्। अनि उनी भन्छिन्, मेरो भविष्यमा विवाह त होला, अनि विवाहपछि मैले सन्तान त जन्माउला, तर म यो उमेरमै आमा बन्ने अवसर पाएकी छु। मैले यो बाबुलाई जन्म नदिए पनि कर्म दिएको छु। उसलाई उसको बाबा आमा जस्तै माया त दिन नसकुला, तर मेरो तर्फबाट कुनै कुरामा पनि कमी हुन दिने छैन। अझ उनी भन्छिन्, कहिलेकाहीँ सानो तिनो गल्ती गरेकै कारण सम्झाउँदा छोरो रोयो भने म आफै पनि रुन्छु अनि सम्झन्छु उसको बाबा आमा साथमा भएको भए उसलाई यस्तो पीडा हुँदैन थियो होला।
आमा बन्ने अवसर पनि पाएँ कि। मसँग दिदीको छोरा छ जसले मलाई मेरो छोरा जस्तै लाग्छ कि। मैले आमा बन्ने अवसर पनि पाएँ कि। त्यो छोरालाई जन्म नदिए पनि कर्म मैले दिन्छु भन्ने सोच राखेर अगाडि बढिरहेको छु। मैले अब कस्तो व्यवहार गर्दा सबैलाई मैले आफ्नो बनाउन सक्छु, बा आमाको दुःख देखेको छु, अलि बढी नजिकैबाट निहाल्ने अवसर पनि मैले पाएको छु।
ल
यो लाइन चाहिँ मेरै छोराको लागि है।
ल हस्।
भविष्य राम्रो बनाउँछु भनेर चिताएर हिँडेको छु छोरा, भविष्य राम्रो बनाउँछु भनेर चिताएर हिँडेको छु छोरा। तिम्रो जन्म दिने आमा नभए पनि कर्म दिने आमा बन्ने चाहना छ मेरो। हो छोरा, तिम्रो जन्म दिने आमा नभए पनि कर्म दिने आमा बन्ने चाहना छ। रहर अपेक्षा यत्तिकै सीमित नराखे, मेरो पनि भविष्य राम्रै होला, तिम्रो पनि भविष्य राम्रो बनाउँछु भनेर हिँडेको छु छोरा। बस भोलि गएर तितो वचन नलगाइदिनु, मेरो व्यवहारमा कतै गल्ती भएको छ भने तिमी नाबालक छौ, बुझ्दैनौ, पछि गएर लगाउला गुण या लगाउला दोष, यस्तो भएन उस्तो भएन भनेर। तर अहिलेको मेरो ममतालाई सँगालेर राख, भोलि ठुलो भएर आमा कोसेको पछि म तिम्रो दोस्रो आमा बन्ने छु छोरा।
हो, आज उनै साहसी पुष्पा बहिनी जसले सामाजिक सञ्जाल टिकटकमा धेरैको मन छुने खालको शब्दहरू प्रस्तुत गर्दै र दिदीको छोरालाई आफ्नै छोरासरह स्याहार गर्दै आइरहेकी छिन्। आज उनै साहसी पुष्पा बहिनीको केही जीवनकथा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भिडियोलाई पुरा हेरिसके पश्चात मनको प्रतिक्रिया कमेन्टमा राख्नुहोला र उनै महान चेलीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनुहोला। आउनुहोस् उनै बहिनीसँग गरेको यो छोटो मिठो अनि केही दुःखदायी कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्नतिर लागौँ।
अनि मैले झ्याप्प गाली भन्छु, अनि पछि सोच्दाखेरि भाम यस्तो भन्यो, मम्मी भएको भए यस्तो भन्दैन, जस्तो भए पनि जन्माउने आमा र अब म त अब म आमा छेमै हुँ, त्यही पनि जन्माउने आमा जस्तो हुँदैन कि। झ्याप्प भन्दा नि अब आमाले त अब जति भने नि सहिन्छ होइन, म त उसको आफ्नै आमा पनि होइन, जति मैले बुझ्छु उसले त बुझ्दैन। त्यही भएर अब झ्याप्प कहिलेकाहीँ गाली भने अनि आफैलाई नराम्रो लाग्छ, मैले के बोलेँ के भनेँ, कति नराम्रो सोचेँ होला भनेर आफैलाई लाग्छ, अनि म पनि रोइदिन्छु।
बहिनी नमस्ते,
नमस्ते,
तपाईँको परिचय मागेँ फेरि मैले।
मेरो परिचय पुष्पा परियार।
पुष्पा परियार सन्चै हुनुहुन्छ?
हजुर एकदम।
के छ त आजभोलि त खाना खानु भएको रहेछ, पातलो सानो जिउ रहेछ,
होइन, त्यस्तो होइन। अब पहिला सबै फ्यामिलीसँगै थियौँ, दाइ दिदी सबै घर आउनुभएको थियो, भाउजू यताउति, अनि सबै सँगै थियौँ। अहिले चाहिँ सबै जानुभयो, अनि पर्वको माहौलमा कोही घर नहुँदा एक्लै फिल भएर होला, त्यस्तो केही होइन, अरू टेन्सन होइन।
एक्लै फिल भएर खाना खानु छोड्नु भयो।
खान्छु, किन नखानु,
त्यही त सानो हुनुहुन्छ त, अनि खाना खाएको मान्छे यस्तो हुन्छ त, पहिला जस्तो अलि हट्टकट्ट हुनुपर्छ त।
खै के भयो के भयो
मान्छे त अब ठुलो हुँदै जानु भन्ने त झन् झन् सानो हुँदै जाने नि
होइन।
होइन। अब सुरुमा एउटा लाइन सुनौँ अनि कुराकानीलाई जोड्छु ल है।
हस् हुन्छ। प्रेमको नाममा उपहार स्वरूप धोका पाएर आत्महत्या गर्नु ठिक हो भने स्वीकार छ। प्रेममा एउटैको काफी हुन्छ निर्णय, कुनै नियम नै छैन भने स्वीकार छ। प्रेममा उपहार स्वरूप धोका पाएर आत्महत्या गर्नु ठिक हो भने स्वीकार छ। प्रेममा एउटैको काफी हुन्छ निर्णय, कुनै नियम नै छैन भने स्वीकार छ। नत्र प्रेममा साँचो माया मात्र दिए पुग्छ भन्नेले ज्यानै लिएर बिना स्पष्टीकरणका साथ अर्काको अँगालोमा बेखौफ तरिकाले मुस्कुराउनु यो त कुनै न्याय होइन। यो चाहिँ उहाँ दाईको लागि जो मैले अब मेरो साइडबाट लेखेको थिएँ।
अब धेरै जसो कुराहरू हामीले गरिसकेका छौँ, विशेष गरी उमेरले भर्खरै 16 वर्ष है, अनि व्यवहारले चाहिँ अलि धेरै ठुलो मान्छे देख्छु मैले हो नि।
हजुर हजुर
किन चाहिँ के गरेर चाहिँ यसरी सानो उमेरमा चाहिँ पुष्पा बहिनी चाहिँ व्यवहारिक कुरामा चाहिँ धेरै कुराहरू सिकेको, व्यवहारिकमा चाहिँ धेरै ठुलो बनेको भन्ने खालको धेरैजनाले क्वेसन गर्नुहुन्छ के।
हजुर
खास गरी के छ बहिनीले कसरी चाहिँ त्यो कुरा आयो, नत्र यो उमेरमा त मान्छेहरू बाबा मम्मीलाई ठग्ने ढाँट्ने होइन, साथीभाइसँग हिँड्ने डुल्ने त्यो खालको जिन्दगी हो, उमेर हो होइन। तर गर्नुपर्छ भन्ने छैन, मतलब त्यो खालको उमेर हो यो है।
हजुर
तर त्यो उमेरमा पुष्पा बहिनीले चाहिँ एउटा विवाह गरेको महिला सरह व्यवहारिक जीवन बिताइरहेको हामी देख्न सक्छौँ हो।
हजुर।
खास गरी यो कसरी सुरुवात भयो सुन्नु मन लाग्यो।
मैले यत्तिकै सानो उमेरमा आमा बन्ने अवसर पनि पाएँ कि। मसँग दिदीको छोरा छ, जसले मलाई मेरो छोरा जस्तै लाग्छ कि। मैले आमा बन्ने अवसर पनि पाएँ कि। त्यो छोरालाई जन्म नदिए पनि कर्म मैले दिन्छु भन्ने सोच राखेर अगाडि बढिरहेको छु। अब त्यसलाई मसँग सानैमा लिएर छोडिदिनु भयो दिदीले। त्यो सानामा मम्मी कता जानुभयो भनेर खोज्ने उमेरमा मलाई मम्मी मानेरै बसेको छ त्यो बाबु पनि, जसलाई मम्मीको पनि त्यति धेरै वास्ता हुँदैन। अनि त्यो कुराबाट पनि धेरै सिक्ने अवसर पाएँ। अनि धेरै त आफ्नै भोगाइहरू पनि छन्। अब गाउँमा बसेको चेली हौँ, अब सबैको इज्जत कस्तो हुन्छ भन्ने त्यो पनि राम्ररी बुझेको छु। बाआमाको दुःख पनि अब नजिकैबाट निहाल्ने, सानै उमेरदेखि निहाल्ने अवसर त्यो पाएँ कि मैले। अब सबै दाइ दिदीहरूले अब सानैमा विवाह गर्नुभयो दिदीहरूले, दाइले अब अलि ठुलो भएर गरे पनि आफ्नो परिवार छुट्टै हुनुहुन्छ उहाँहरू। अब उहाँहरूको छुट्टै छ फ्यामिली, सँगै भए पनि अहिले त सँगै छैनौँ। त्यही पनि अब बाआमासँग घरमा धेरै बसेँ। अनि यहाँ गाउँ समाजमा कसरी बस्दा मलाई ठिक हुन्छ, मैले अब कस्तो व्यवहार गर्दा सबैलाई मैले आफ्नो बनाउन सक्छु, बाआमाको दुःख देखेको छु, अलि बढी नजिकैबाट निहाल्ने अवसर पनि मैले पाएको छु। त्यही भएर पनि धेरै भोगाइहरू छ मसँग पनि। बाहिरलाई देख्नेलाई यत्तिको हो ठिकै हो भन्ने हुन्छ, तर भित्र कस्तो छ भन्ने अब आफ्नै परिवारमा मात्र थाहा हुन्छ। त्यही भएर धेरै भोग्ने अवसर पाएको छु मैले, त्यही भएर पनि शब्दहरू यस्तै फ्याट्टफुट्ट फुरिहाल्छन्। धेरै छ मसँग भोगाइ पनि।
त्यही त यो सानो उमेरमा त अब विवाह नगर्दै विवाह गरे जस्तै तपाईँको व्यवहार छ हो।
हजुर
विवाह गरेपछि व्यवहार कस्तो होला, यस्तै होला कि फरक होला?
हुन्न, किन फरक पार्नु पर्यो र है, सबैले बुझ्नुहुन्छ भन्ने पनि हुँदैन। पछि गएर अब आफ्नो साइडको कुराहरू राख्ने अवसर सबैलाई हुन्छ, सायद मलाई पनि हुन्छ त्यो त। अब भविष्यको बारेमा त्यसरी अहिले मैले सोचेको पनि छैन। दिनहरू फेरिँदैछन्, त्यही अनुसारका नयाँ नयाँ भोगाइहरू छन्। त्यसरी अब पछिको बारेमा टेन्सन ल्याउने यताउति त छैन। अब त्यो त विवाह भएपछि थाहा हुन्छ कस्तो हुन्छ व्यवहार।
धेरैजनाले भन्नुहुन्छ कि अरूको जीवन देखेर आफ्नो जीवन हेर्नुहुन्छ, तुलना गर्नुहुन्छ होइन। जस्तै तपाईँको अहिले चाहिँ दिदीको छोरा हेर्दै हुनुहुन्छ, त्यो छोरा हेर्दै गर्दाखेरि त्यो छोराले सानो बच्चा हो नि त, सताउँछ भुक्ताउँछ होइन, कहिले भनेको मान्छ कहिले नमान्ला, कहिले रुन्छ कराउँछ।
हजुर हजुर हजुर
त्यो देखेर छोराछोरी पाउँदाखेरि कति गाह्रो हुँदो रहेछ हुर्काउनलाई भन्ने यस्तो अनुभव पनि हुन्छ होला।
हुन्छ, किन नहुनु नि। मलाई त्यसलाई देख्दा हामीले पनि सानोमा आफ्नो बा मम्मीलाई यस्तै दुःख दिएको होला भन्ने हुन्छ। केटाकेटी हो, खासै बुझ्दैन बिचरा, भनेको नि मान्दैन। अब खेल्ने कुद्ने उफ्रिने चल्ने, अब भनेको नमान्ने उमेर नै अहिले हो। अब मैले त पढेर भोगेँ, अब आफू नै बाल्यकालको थाहा नभए पनि अब पढेर मलाई पनि त्यस्तै भएको हो, म पनि त्यस्तै त्यही बाल्यकालदेखि म यत्रो भएको हुँ, मैले पनि सानोमा त्यस्तै गरेर आएको हुँ भन्ने लाग्छ। त्यो पनि अब भनेको मान्दैन, त्यो छुट्टै कुरा हो। त्यही पनि आफूलाई थाहा छ म पनि सानोमा यस्तै गरेर यहाँसम्म आएँ भने, त्यही भएर त्यस्तो गाली गलोज गर्नु त हुँदैन। अब त अब बाआमाले बच्चा जन्माइसकेपछि अब हुर्काउँदा दुःख त अब धेरै भोग्नुपर्छ नै। अब बा मम्मीको नि त्यही भोगाइ हो। मलाई त अब पाउनु परेन, जन्माउनु परेन, तर अहिले चाहिँ सम्हाल्दा दिदीसँगै हुँदैन, हुनुहुन्न, भेनाजु पनि हुनुहुन्न, उसको ड्याडी पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, मसँगै छ। धेरै मसँगै लगाव छ उसको पनि। अब जे पनि अब मलाई नै भन्छ, मम्मी भने पनि बाबा भने पनि अहिलेको चाहिँ म भनेको छु उसले, त्यही भएर उसको नै हुनुहुन्न।
भनेपछि बाबुको बाबा हुनुहुन्न, बाबा चाहिँ बित्नु भएको कति भयो?
हजुर, बाबा बितेको अहिले चाहिँ अब यहीँ साउनको 31 गते 1 वर्ष पुरा पुग्छ।
1 वर्ष नि।
हजुर,
अनि अहिले मम्मी चाहिँ कहाँ हुनुहुन्छ बाबुको?
मम्मी अहिले घरै आउनुभएको थियो, त्यसपछि आफू बिरामी भएर घरै आउनुभएको थियो, अनि अहिले चाहिँ निको भयो। अनि फेरि अब यहीँ बसेर नि त भएन, एक्लो शरीर, बाबु छ सँगै, उसको पनि भविष्य हेर्न पऱ्यो, आफ्नो पनि भोलिको दिनमा के हुने थाहा छैन है, अरू हेर्ने पनि कोही हुनुहुन्न, घरमा पनि त्यस्तो मिलाप छैन, सँगै हुनुहुन्न, त्यही भएर कमाउनु जानुभएको छ।
जसले जन्माएको ऊ चाहिँ टाढा हुँदाखेरि, जसले चाहिँ नजन्माएको चाहिँ नजिक हुँदाखेरि होइन, कहिलेकाहीँ दुई बहिनीमा यस्तो दुःख सुख दुःख कुराकानी हुने खालको कुरा हुन्छ कहिले?
हुन्छ, किन नहुनु नि, आउँछ।
के भन्नुहुन्छ दिदीले यसरी तपाईँले चाहिँ दिदीको छोरा हेर्दै गर्दा?
के भन्नु नि, उहाँले पनि धेरै विश्वास गर्नुहुन्छ मलाई, आफ्नो छोरा अब त्यो बाबुलाई मम्मीको लगाव त्यति धेरै छैन कि, मसँग खुसी छ, मम्मीको खासै अब उस पनि गर्दैन, त्यस्तो मम्मी चाहियो पनि भन्दैन है, सानै छ अहिले, मम्मी खोज्ने बाबा खोज्ने उमेर हो, त्यही पनि मसँग खुसी छ नि त। अब दिदीले पनि यहाँ घर आउँदाखेरि हेर्नुहुन्छ मेरो त्यो छोराप्रति व्यवहार कस्तो छ भन्ने देखिरहेको हुनुहुन्छ। कुरा हुन्छ कहिलेकाहीँ त अब रोइन्छ पनि, अब उसको ड्याडी हुनुहुन्न, यिनी कुरामा पनि धेरै कुरा हुन्छ, रोइन्छ। अनि भन्नुहुन्छ यसरी मेरो बाबुलाई आफ्नो छोरा जस्तै बनाएर राखेको छस् यत्तिको उमेरमा, अब तेरो अब अहिले मेरो टाइम भनेको साथीहरूसँग घुम्ने फिर्ने यताउति टाइम, अब पढाइमा ध्यान दिने भन्दा नि मलाई उसमै ध्यान बढी छ कि, घरमा पनि उसको लागि म साथी छु, मेरो लागि ऊ साथी छ, त्यही भएर अनि भन्नुहुन्छ यसरी ध्यान दिएको छस्। म त भन्छु कि म जहाँ गए पनि तपाईँको छोरालाई सँगै लिएर जाने हो भन्छु कि दिदीलाई। अनि भन्नुहुन्छ पछि कमाएर ठुलो भएर हेर्छ कि तँलाई, पिर नगर भन्नुहुन्छ। एकदम मतलब दिदी पनि सपोर्टिभ हुनुहुन्छ मेरो लागि। अनि म पनि अब दुईजनाको अब त्यस्तो राम्रो छैन, एकदम माया लाग्छ कि अरू दिदीहरूको भन्दा पनि जेठो दिदीको एकदम धेरै माया लाग्छ। बा मम्मीले पनि उहाँकै पिर गर्नुहुन्छ धेरै, त्यही भएर पनि यो बाबुलाई केही नभइदियोस् कतै
भनेपछि अहिलेसम्म बाबुले बाबा मम्मी खोज्ने गरेको छैनन्, कहिले पनि सोध्दैनन्,
नै छैन। अह, फोन गऱ्यो भने एकछिन बोल्छ, त्योभन्दा बेसी मम्मी कहिले आउनुहुन्छ, बाबा कहाँ हुनुहुन्छ कहिले सोध्दैन।
कहिले अहिलेसम्म सोधेको छैनन् बाबु।
अह नै, सानै थियो, 3 वर्षको थियो मलाई यहाँ लिएर छोड्दाखेरि। सुरु सुरुमा त दुःख दियो, बा मम्मी सँगै आएर छोडेर जानुभयो, त्यही भएर सुरुको 2-4 दिनसम्म त दुःख दियो। अब इन्डियामा बसेको, अब उहाँको अब परिवेश नै फरक हुन्छ, यहाँ आएर अब झ्याप्प हामीसित घुलमिल हुन पनि सकेन। त्यसपछि सुरु सुरुमा दुःख दिन्थ्यो, त्यसपछि त अब उसले भनेको सबै मानिदिन्छौँ कि कसैले नकार्दैनौँ, नै होइन यस्तो गर्ने होइन भन्ने छैन कि घरमा नि। अब उसलाई अब बाबा नभएपछि उसको दाहिने बलियो काँध छैन भन्ने सबैलाई थाहा छ, त्यही भएर उसको चित्त नदुखाइदिए हुन्थ्यो। ठुलो भएपछि त थाहा हुन्छ नि, बुझ्छ नि, मलाई सानामा यस्तो गर्नुभएको है, यहाँहरूको व्यवहार यस्तो थियो म प्रति भन्ने बुझ्छ। त्यही भएर अहिले पनि बुवा आमा म सबैले नै अब घरमा जति फ्यामिली हुन्छ छौँ सबैले उसलाई कहिले पनि रोक्ने टोक्ने गरेका छैनौँ। त्यही भएर पनि अब सबै मनोइच्छा उसको पुरा भएको छ, त्यही भएर त्यसरी बा आमाको अपेक्षा राख्दैन।
भनेपछि बाबा मम्मीको पाउने माया चाहिँ तपाईँहरूबाट पाइरहेका छन् बाबुले, त्यही भएर उनलाई पनि त्यति फिल छैन कि मेरो बाबा मम्मी छन् छैनन् भन्ने कुराहरूको पनि।
छैन, अह नै, त्यसलाई पनि थाहा छ, बुझ्ने भयो, 6 वर्षको भयो। अब केटाकेटीले बुझ्छन्, अब अरूले भनेका कुराहरू पनि बुझ्दै जाने क्षमता प्राप्त गरिसकेको छ उसले पनि। त्यही भएर अब हामीले झ्याप्प केही नराम्रो वचन लगायो भने सानै छ, पछि ठुलो भएपछि त यस्तो भन्नुभएको है भन्ने थाहा पनि हुन्छ उसलाई। अब हामीलाई चाहिँ लगाउन मन लाग्दैन, बिचरा सानो छ के भन्नु उसलाई, अब उसलाई केही थाहा पनि छैन, उसलाई त बिख लिएर दिए पनि अँ हुन्छ खान्छु भनेर स्वीकार्छ। त्यही भएर पनि त्यस्तो भन्ने हुँदैन। बा मम्मीको कमी त सायद मेरो ममता अनुसार मैले गराउन दिएको छैन।
कहिलेकाहीँ बाबुले चाहिँ सताएको, अलिकति त्यसरी बाबुले चाहिँ कुनै काम बिराएर धेरै रिस उठेको त्यस्तो पलहरू पनि हुन्छ होला कहिलेकाहीँ।
हजुर हजुर छ, किन नआउनु। अनि यस्तो झ्याप्प गाली भन्यो अनि ऊ पनि झ्याप्पै रिसाउने बानी छ क्या, अलि बढी रिसाउँछ। अनि मैले पनि झ्याप्प गाली भन्छु, कुनै कुरामा त नराम्रो लागिहाल्छ नि, सबै कुरा राम्रै हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ अब हामीलाई भन्दा पनि बाहिरीलाई कसैलाई नराम्रो फ्याट्ट भनिहाल्छ पनि, अनि त्यस्तै कुरामा कहिलेकाहीँ झगडा हुन्छ, अनि फेरि रिसाउँछ, म पनि रिसाउँछु, फेरि फकाउन आउँछ, म बिना फेरि बस्दैन है, जा जा भन्छ, यताउति त भन्छ, तर म चाहिँ चाहिन्छ, जसरी पनि चाहिन्छ।
कहिलेकाहीँ त्यसरी गाली गर्दाखेरि बाबु रोयो करायो भने, पिर मान्यो भने त्यो बेला तपाईँको मनलाई के सोच्छ?
म यस्तो सोध्छु, अनि मैले झ्याप्प गाली भन्छु, अनि पछि सोच्दाखेरि भाम यस्तो भन्यो, मम्मी भएको भए यस्तो भन्दैन, जस्तो भए पनि जन्माउने आमा र अब म त अब म आमा छेमै हुँ, त्यही पनि जन्माउने आमा जस्तो हुँदैन कि।
झ्याप्प भन्दा नि आमाले त अब जति भने नि सहिन्छ होइन, म त उसको आफ्नै आमा पनि होइन, जति मैले बुझ्छु उसले त बुझ्दैन। त्यही भएर झ्याप्प कहिलेकाहीँ गाली भने अनि आफैलाई नराम्रो लाग्छ, मैले के बोलेँ के भनेँ, कति नराम्रो सोचेँ होला भनेर आफैलाई लाग्छ, अनि म पनि रोइदिन्छु।
ठिक छ, अब तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, धेरै कुराहरू सिक्नुभएको छ।
हजुर।
एउटा व्यवहारिक हिसाबले तपाईँ चाहिँ ठुलो मान्छे हुनुहुन्छ, उमेर सानो भए पनि व्यवहारले तपाईँ ठुलो हुनुहुन्छ होइन, हामी पनि अझ ठुलो हुनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई होइन हेर्दाखेरि। किनकि यो सानो उमेरमा 15-16 वर्षको उमेरमा यो 4-5 वर्षको बच्चालाई हुर्काउँदा पढाउँदा होइन कति गाह्रो हुन्छ भन्ने कुरा धेरैजनाले अनुभव गरिसक्नु भएको छ।
हजुर।
यो कुरा धेरैजनाले पनि हेर्दै हुनुहुन्छ होला, छोराछोरी हुर्काउन कति गाह्रो हुन्छ, आफूले जन्माएको छोराछोरी अझ अरूले जन्माएको छोराछोरीलाई हुर्काउँदा झन् अझ समस्या हुन्छ होला होइन। भने जस्तो अब सजिलो त कहाँ छ र जिन्दगी चलाउनलाई।
छैन।
ठिक छ, अब कुराकानी धेरै गरिसकेका छौँ, यो कुरालाई अलिकति समेट्न मात्र खोजेको मैले।
हजुर। हजुर।
एउटा लाइन सुनौँ अनि छुट्यौँला, कुराकानी धेरै लामो नगरौँ, सुन्नेलाई पनि हेर्नेलाई पनि झ्याउ लाग्ला होइन हो।
हजुर। हजुर।
ल
यो लाइन चाहिँ मेरै छोराको लागि है।
ल हस्,
भविष्य राम्रो बनाउँछु भनेर चिताएर हिँडेको छु छोरा, भविष्य राम्रो बनाउँछु भनेर चिताएर हिँडेको छु छोरा। तिम्रो जन्म दिने आमा नभए पनि कर्म दिने आमा बन्ने चाहना छ मेरो। हो छोरा, तिम्रो जन्म दिने आमा नभए पनि कर्म दिने आमा बन्ने चाहना छ। रहर अपेक्षा यत्तिकै सीमित नराखे, मेरो पनि भविष्य राम्रै होला, तिम्रो पनि भविष्य राम्रो बनाउँछु भनेर हिँडेको छु छोरा। बस भोलि गएर तितो वचन नलगाइदिनु, मेरो व्यवहारमा कतै गल्ती भएको छ भने तिमी नाबालक छौ, बुझ्दैनौ, पछि गएर लगाउला गुण या लगाउला दोष, यस्तो भएन उस्तो भएन भनेर। तर अहिलेको मेरो ममतालाई सँगालेर राख, भोलि ठुलो भएर आमा कोसेको पछि म तिम्रो दोस्रो आमा बन्ने छु छोरा। चाहिँ मेरो बाबुको लागि।
तपाईँको यो दिदीको छोराको लागि है, तपाईँको कर्म जन्म नदिए पनि कर्म दिने बाबुको लागि है।
हजुर। कर्म। हजुर।
हुन्छ, अब कुराकानी धेरै गर्दैछौँ, गरिरहेछौँ, फेरि पनि गर्दै गरौँला होइन।
हजुर।
अब सामाजिक सञ्जालको बारेमा पनि पहिले गरिसकेका छौँ, कमाइ पनि ठिकै होला भन्ने लागिरहेको छ हामीलाई नि, ठिक छ नि।
हजुर। हजुर, ठिकै छ। हजुर।
के छ त अब यति बेला धेरैजना हेर्दै हुनुहुन्छ होला है, तपाईँको यो कर्म देखेर तपाईँ जस्तै अन्त पनि हुनुहुन्छ होला, कोही हुनुहुन्छ होला, कसैले चाहिँ बच्चा जन्माएर बच्चालाई चाहिँ केयर गर्न नसकेको, आफ्नो बच्चालाई चाहिँ त्यति जताभावी फालेको पनि हामी धेरै समाचार सङ्कलन गरेका छौँ, देखेका छौँ, भोगेका छौँ, हेरेका छौँ होइन।
हजुर। देखिन्छ। हजुर। हजुर।
त्यस्तै चाहिँ महिलाहरू लगायत अन्य तपाईँको टिकटक फ्यान फलोवरहरूलाई तपाईँलाई चिन्ने नचिन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि के सन्देश दिनुहुन्छ?
हजुर। फर्स्ट अफ अल त सबैलाई धेरै माया छ है मेरो चाहिँ। सबैले यति धेरै सपोर्ट गरेर मेरो यो भावना पोख्ने उसहरू मलाई प्रदान गर्नुभएको छ, एउटा सानो अवसर भनौँ। अब उहाँहरूले यति धेरै प्रेम नगरेको भए म यहाँसम्म आउने क्षमता मैले पक्कै कतै राख्ने थिइनँ कि। उहाँहरूले दिएको यो फुल सपोर्टले म यहाँसम्म आएको छु। सायद धेरैलाई मेरो वास्तविक भोगाई के छन् भन्ने थाहा पनि नहुन सक्छ। सबैले एउटै तरिकाले हेर्नुहुन्छ भन्ने जरुरी छैन। र अर्को कुरा चाहिँ अहिले धेरै नाबालकहरूलाई विचलित बनाएर आमाहरूले छोडेर जाने गर्दै हिँडेको कामहरू पनि धेरै देखिया छ है। धेरै सन्देशहरू पनि अब सामाजिक सञ्जालहरूमा धेरै त्यस्तै क्रियाकलापहरू आइरहेका छन्। एक त मैले यस्तो भन्छु, 9-9 महिना कोखमा राखेर, 9-9 महिना कोखमा राखेर जन्म दिएको सन्तानलाई 3-4 वर्षमा छोडेर जाने सामर्थ्य कहाँबाट आउँछ होला? अनि उहाँहरूलाई एउटा सानो सन्देश दिन चाहन्छु, जस्तो भए पनि अब ठिकै छ, सम्बन्ध राम्रै छैन भने पनि छोराछोरीको विचलित नगराइदिन भन्छु। अनि कोही कतिपयले त धेरै दुःख भोगेर पनि बसिराख्नु भएको छ, उहाँहरूको लागि पनि उहाँहरूलाई धेरै धन्यवाद छ। आफ्नो छोराछोरीको बारेमा सोचेरै बस्नु भएको छ। अनि छोडेर जानेलाई चाहिँ एक दिन न एक दिन कर्मको फल, पापको फल मिलिहाल्छ, यति भन्न चाहन्छु।
हुन्छ, फेरि पनि कुनै समय आयौँ भने भेटौँला, कुराकानी गरौँला होइन।
हजुर।
अहिले चाहिँ संवाद गरिदिनु भयो, समय दिनुभयो है, त्यसलाई धेरै धेरै धन्यवाद छ है।
हजुर। हजुर।
यसै गरी माया गरिराख्नु होला हामीलाई, हाम्रो दर्शकहरूलाई है।
हस्। हस्।
हुन्छ, अहिले छुट्यौँ, नमस्ते।
नमस्ते।